नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री परमात्मने नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिनां मध्ये महाभारत अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुषां वधामि भगवत् गीते भवद्देशिनी। नमस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्द यतपत्रनेत्रा एने त्वया भारततैल पूर्णा प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्ना पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृत दुये नमः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थो भक्त सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। हरे नमः। श्री कृष्ण चंद्रदेव भगवान की जय। परमानंद परमानंद सुखमय मंगल्यमय भगवान परब्रह्म विभु का अमृत आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय सम्पूर्ण भक्तवृन्दहरूमा शुभ प्रभात। जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। बारम्बार भगवान श्री हरिले आज्ञा भो अगाडिको दिव्यमय प्रसङ्गमा त्रयोदशे प्रकृति पुरुषयो अनुन्या संसृष्टयो स्वरूपाय स्थाप्यं विज्ञाय अगामानिन्द्रादिवी भगवत भक्त्या अनुग्रहीतो बन्धना मुच्यते इति उक्तं। तत्र बन्ध हेतु पूर्व पूर्व सत्यादि गुणमय सुखादि संग इति च अभिहितं। कारणं गुणसंगस्य सदा सद्दो जन्मसु भनेर 13 अध्यायमा बताइयो। अथवा प्राणी मात्र बन्ध र मोक्ष कसरी हुन्छ?
बन्ध कसरी किन भएको, मोक्ष कसरी हुन्छ र भगवानको प्रकृति र पुरुषको गति, परमात्माको दिव्यमय लीलाको गति र क्षेत्रज्ञको स्वरूपलाई नजान्नका साथमा जीव सर्वदा बन्धनमा पर्दछ। अज्ञानको कारणले नै जीव बन्धनमा पर्ने हो। ज्ञान हुनका साथमा मोक्ष भइहाल्छ। दृष्टान्त गरिएको छ, अँध्यारो स्थान छ, दीप प्रज्वलन भयो, बत्ती बलो, सारा अँध्यारो आफै निस्किहाल्यो। यस्तै प्रकारद्वारा ज्ञानाग्नि दग्ध सम्मोह, ज्ञानको दिव्यता प्राप्त हुनका साथमा, क्षेत्रज्ञलाई बोधन गर्नका साथमा हे पार्थ, अज्ञान आफै हटेर गइहाल्छ। अनि प्राणी के हुन्छन् भन्दाखेरिमा संसार रूपी यो सुख शैलमा रहेर पनि बन्धनमा पर्दैन, आफै मोक्ष भइहाल्दछ। त्यसैले जान्नुको कारण हो मोक्ष, नजान्नुको कारण हो बन्ध। जान्नुको कारण नै मोक्ष हो। जान्नु भनेको के जान्ने भन्दाखेरिमा सत्य, आनन्द, सुखमय परमात्मा परव्योमाधिपति परविभुलाई जान्नु नै जान्नु। अन्यत्र के के जानिन्छ नाशवान वस्तुहरू, त्यसको मतलब हुँदैन। त्यो त उदरम भरणेन भा। यी त सबै कुराहरू पेट पाल्नका लागि, कार्यक्रम चलाउनका लागि पढिएका विद्याहरू हुन सक्छन्, त्यो विद्याले मोक्ष हुन सकिँदैन। त्यसो हुनाले विचारग्रहित बन्धनान् मुच्यते इति उक्ति अथवा विचार गरिएको छ। बन्धन र मोक्षको विषयलाई बोधन गर्न सबैभन्दा पहिले जान्नुपर्छ। जान्नका साथमा बन्धन पनि आफै भइहाल्छ, मोक्ष पनि भइहाल्छ। बन्धन कुन तरिकाको हो, मोक्ष कुन तरिकाको हो भन्ने प्राणीहरूले बोधन गरिहाल्दछन्। त्यसैले पार्थ, ज्ञानलाई बुझ्नका साथमा प्राणी मात्र आफै मोक्ष भइहाल्दछन् भन्ने विषय अगाडिको पङ्क्तिमा यथामति वर्णन गरियो। भगवानले आज्ञा हुन्छ, परम भूय प्रवक्ष्यामि ज्ञानानां ज्ञानमोत्तमम् यज्ञात्वा मुनयः सर्वे परां सिद्धिमितो गतः। अथवा परम भूय प्रवक्ष्यामि ज्ञानानां ज्ञान उत्तमं यज्ञात्वा मुनयो सर्वे परां सिद्धिमितो गतः। जुन प्रकारको परम भूय सम्पूर्ण चराचर जगतमा ज्ञान, जसले उत्तम ज्ञान प्राप्त गरेको छ हे पार्थ, जसलाई जानिसकेपछि मुनिजनहरू संसार रूपमा नै, संसार रूपमा संसारमा नै परम सिद्धि प्राप्त गरिहाल्छन्। त्यसैले मैले त्यो भन्दछु, ती योगी, ती यो महामनीषीहरू, ती भक्तवृन्दहरू मेरा छाती हुन्। प्रवक्ष्यामि, म छातीमा हात राखेर पनि भन्दछु कि ज्ञानानाम ज्ञानम उत्तमम, ज्ञानले पराकाष्ठ अवस्थामा प्रवेश गरेका महर्षिगणहरू ज्ञानम उत्तमम, उत्तम प्रकारको ज्ञान, उत्तम उत्तम प्रकारका परमात्माका दिव्यमय स्वरूपहरूलाई जान्ने गर्छन् र सर्वदा मलाई नै बोधन गरेका ती जनहरू मलाई मेरै एजेन्ट गर्दछन्। कस्तो एजेन्ट भन्दाखेरिमा नाना थरीका मङ्गल गानहरू गर्छन्, कर्महरू गर्दछन्, तर सम्पूर्ण स्वरूपहरूमा भगवान परमात्मामा लगेर अर्पण गरिदिन्छन्। यही त सुख छ, यही त आनन्दको विषय हो, यही नै मङ्गलको विषय हो, यही नै मोक्षको विषय हो भन्ने जानेर बाहिरका विकृति विसङ्गतिहरूलाई आफै आफ परित्याग गरिदिन्छन्। अनि दुःख हुन्छ त प्रभु भन्दा यहाँ दुःख किन हुन्छ? दुःख भन्ने वस्तु नै छैन। यहाँ त सुख, आनन्द, परमानन्द, परमङ्गलमय विषयद्वारा नै सुशोभित भएको ज्ञान हुन्छ। यद्गत्वा मुनयो सर्वे पराम सिद्धिमितो गतः।
त्यो उत्तम प्रकारको ज्ञान, उत्तम प्रकारको मङ्गलमय म भगवान परमात्माको चरण प्राप्त गर्नका साथमा यज्ञत्वा मुनयो सर्वे पराम सिद्धिमितो गता। ती योगी महर्षिजनहरूले जुन प्राप्त गर्नुभएको सिद्ध योगीहरूले प्राप्त गरिएको दिव्यता हो, त्यो तिमीले पनि प्राप्त गर्छौ। त्यो तिम्रो सम्पूर्ण सुख समृद्ध परमानन्द परमानन्दमय विषयमा प्रवेश गर्दछ। अनि आनन्द छ त भन्दा आनन्द कति छ कति छ। त्यसैले यज्ञत्वा मुनयो सर्वे, त्यो सिद्धि प्राप्त गरिसकेपछि हे पार्थ, सिद्धि प्राप्त गरेको उत्तम जीव त्यो महात्मा हो, सन्त हो, महापुरुष हो भन्ने जानेर बारम्बार प्रकारद्वारा योगी महापुरुषहरू जानेर पक्का भएर क्षेत्रज्ञलाई बुझेर बोधन गरेर आश्रय ग्रहण गर्दछन्। बाहिरका सम्पूर्ण आलयहरूबाट रहित बनेर बाहिरका सम्पूर्ण व्यवस्थाहरूलाई उसले मिथ्या ठान्दछ, किनकि उसलाई ज्ञान भइसक्यो, क्षेत्रज्ञ नै सर्वोपरि रहेछ, क्षेत्रज्ञ क्षेत्रहरूको मालिक रहेछ, क्षेत्रज्ञ त्यो ज्ञ भन्ने वस्तु क्षेत्रको मालिक रहेछ। त्यसैले यो क्षेत्र भनेको शरीर हो, क्षेत्र भनेको भूमि हो, क्षेत्र भनेको स्थान हो, ज्ञ भनेको त्यसभित्र त्यसलाई चलाउनेवाला आत्माहरू ब्रह्म परम परमेश्वर हो। यसरी जान्नका साथमा त्यो जीवले अनन्त कोटि सिद्धि प्राप्त गर्छ। स्वत सिद्धि प्राप्त भइहाल्दछ। त्यसबाट सम्पूर्ण प्रकारका दुःख आलयहरू आफै आफ समाप्त हुँदै जान्छन्। हे पार्थ, यस्तो विचार गर कि इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागता सर्गेपि नोपजायन्ते प्रलये न व्यथन्ति च। भगवानले आज्ञा भयो, यसको आश्रय लिएर साधनहरू गरिरहेको छ भने जीवहरू के गर्छ भन्दाखेरि ज्ञानमुपाश्रित्य, ज्ञानको श्रवण गरेको छ, ज्ञानको आश्रय ग्रहण गरेको छ, मम साधर्म्यमा आगतः, त्यो साधनद्वारा म भगवान परमात्मामा थपक्क आइपुग्छ। म भगवान परमात्मामा नै आएर झ्याप्पसँगले जोडिने गर्दछ। यहाँ अनन्य प्रकारका दुःख, दारिद्र भञ्जनम, अनेक प्रकारका दुःखहरू, कुनै पनि वस्तुहरू रहन सक्दैन। यस्तो विचार गरेर हे पार्थ, बाहिरका सम्पूर्ण प्रपञ्चहरूलाई तिमीले परित्याग गरिदेऊ। यसबाट अनन्त कोटि सुख समृद्धत्व प्राप्त हुन्छ। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागता सर्गेपि नोपजायन्ते प्रलये न व्यथन्ति च। समय प्राप्त भएपछि क्षेत्र सबै सकिन्छ। यो क्षेत्र हामीले जे देखेका छौँ, जे बुझेका छौँ, त्यो केही पनि बाँकी रहँदैन। किनभने सर्गेपि यो सृष्टिमा अनेक प्रकारका दिव्यताहरू देखिएका थिए, तर ती क्षेत्रहरू एक समय प्राप्त भएपछि आफै समाप्त हुन्छन्। यसैको नाम संसार भयो। ज्ञानको आश्रय ग्रहण गर्नुभएका साधर्म्य मागतः साधन योगीजन महापुरुषहरू सर्वदा प्रकारद्वारा मेरै आश्रय ग्रहण गर्दछन्, बाहिरको आश्रयबाट रहित हुन्छन्। हे पार्थ, यसपछि ती जनहरू सर्वदा परम ज्ञानी, परमानन्द, परम सुखमय भएर म परमात्मामा नै प्राप्त हुने गर्दछन्। किनकि मभन्दा अर्को जान्नुपर्ने विषय अर्को छँदै छैन। ज्ञानले त्यो कुरालाई बोधन गर्नका साथमा भवबन्धनमा कहिले पनि पर्दैन, सर्वदा मोक्ष, सर्वदा आनन्द, सर्वदा मङ्गलकारी बन्दछ। यसरी बोधन गरेर हे पार्थ, बारम्बार मङ्गल्यमय भगवानको चरण आश्रय ग्रहण गर भन्दै भगवानले आज्ञा हुँदैछ। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सज्जन हो, भज गोविन्दम भज गोविन्दं गोविन्दं भज सजन हो। इद संसारे खलु दुस्तारे कृपया पारे पाई मुरारे। भज गोविन्दं भज गोपालं उर्वनमाला नयनाभिरामं चित्तचोरम्। अथवा बारम्बार परमात्माको चरण आश्रय ग्रहण गर, तर्क वितर्कताहरूलाई छोडेर। व्यथन्ति प्रलय न व्यथन्ति चह, यो सारा प्रलय भइसक्दाखेरि हे पार्थ यहाँ केही पनि बाँकी रहँदैन, एउटा गियो मात्र बाँकी रहन्छ, एउटा गियो मात्र बाँकी रहन्छ। सबै जीव जीवात्माहरू जति छरपस्टिएका छन् तिनीहरू एकै ठाउँमा आएर म परमात्मामा नै मिल्दछन्। त्यसैले मैले सबैका लागि सम्पूर्ण प्राणीहरूको सृष्टि आफ्नै अंश कमलबाट गरेको छु र प्रलय आफूलाई आफ्नो शक्ति खिच्नका साथमा पञ्चमहाभूतद्वारा बनेका सम्पूर्ण व्यवस्थाहरू आफै समाप्त हुने गर्दछन्। यसको कुनै पनि सार तत्त्व छैन। त्यसो हुनाले बारम्बार प्रकारद्वारा मम योगी मम योनि महद ब्रह्म तस्मिन् गर्भं ददाम्यहं सम्भव सर्वभूतानां ततो भवति भारत। हे भारत, हे भारत भनेको देशलाई भने होइन, हे भारत भन्ने अर्थले यहाँ भगवानले अर्जुनलाई सम्बोधन गर्दै हुनुहुन्छ। मम योनि महत ब्रह्म, मबाट नै ब्रह्माजीको जन्म भएको छ, मबाट नै सारा देवहरूको अनेक रूपहरूको सृष्टि भएको छ, मद्वारा नै चतुर्मुख ब्रह्मा बारम्बार आशीर्वचन प्राप्त गर्नुहुन्छ र ब्रह्माजी सर्वदा एकाकार रूपले म परमात्माको चरण आश्रय ग्रहण गर्दछन् र दुःखका आलयबाट सुख आनन्द ब्रह्मानन्दमय विषयमा प्रवेश गर्दछन्, बाहिरी वृत्तिहरूबाट रहित हुन्छन् भनेर आज्ञा भएको छ। सम्भव सर्वभूतानां ततो भवति भारत। सारा चराचर जगतमा नै हे पार्थ सम्पूर्ण प्रकारका नाशवान वस्तुहरू आफै आफै सकिँदै जान्छ। त्यसै तस्मिन् गर्भम ददाम्यहम्, सम्पूर्ण प्राणी मात्रको गर्भ गति र स्वरूपहरूलाई मैले प्रदान गरिरहेको हुन्छु भन्ने विचार गरेर हे पार्थ योनि महत ब्रह्म, म सबैका जन्मदाता हुँ, म सबैको कर्मदाता हुँ, सबैको भाग्यदाता हुँ, सिद्धि प्रदान गर्नेवाला हुँ, यसैले मलाई नारायण परमात्मा भन्दछन्। मेरो अनुग्रहले हे पार्थ एकैछिनमा सबै संसार जन्म पनि हुन्छ र एकैछिनमा संसार प्रलय पनि हुने गर्दछ। त्यसैले क्षेत्रको कुनै पनि महत्त्व छैन, क्षेत्रज्ञ नै सर्वोपरि हुन्छ। सर्वोपरि क्षेत्रज्ञलाई जानेर असाध्यै खुसी बनेर हे पार्थ असाध्यै मनोहारी आनन्द लिनुहोस्, आनन्दमा रमण गर्नुहोस् भनेर आज्ञा हुन्छ। भगवानले आज्ञा भयो। यस्तो प्रकारको दिव्यमय स्वरूपलाई जहिले पनि केले ढाक्छ भन्दा सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवन्त्या तासां ब्रह्म महाधोनि रहम बीज प्रदपिता। हे कुन्तीपुत्र अर्जुन, योनिहरूमा मूर्तिहरू जगत उत्पन्न हुन्छन्। सबैका योनि महत ब्रह्म, म नै ब्रह्म बीज हुँ, त्यसैले मलाई सबैले पिता भनेर पूजा गर्छन्, सबैले मलाई माता पिता छ भनेर एजन गर्दछन्। सर्वदा प्रकारद्वारा जन्मदाता, जन्म मबाट नै हुने हुनाले सम्पूर्ण प्राणी मात्रको आश्रय तत्त्व पनि मै हुँ। तासम ब्रह्म महाधोनी रहम बीज प्रदपिता। सबैको बीज म भएको हुनाले बीजाक्षरी भन्छौँ नि हामी। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बारम्बार बीजको उच्चारण गर्नुपर्छ। त्यसैले जतिमा ओमकारम बिन्दु संयुक्तम अथवा ओमकार लागेका मन्त्रहरू छन्, क्लिङ लागेका मन्त्रहरू छन्, रिम लागेका मन्त्रबाट सुरु भएका मन्त्र छन्, यी महामन्त्रहरू हुन्, बीजाक्षरीहरू हुन्। यो मन्त्र जप गर्नाले के हुन्छ भन्दाखेरिमा भक्ति भ्याउँछ, शक्ति भ्याउँछ, दिव्यताहरू, ज्ञान सिद्धिहरू हुँदै आउँछन्। यस्तो भन्ने जानेर जनहरूले बीज मन्त्र जप गर्नुपर्छ। कहाँ पाइन्छ त्यो बीज मन्त्र भन्दाखेरिमा गुरु महापुरुषहरूद्वारा तिमी पात्रलाई हेरेर कर्णपटलमा हालिदिनुहुन्छ। कर्णरन्ध्रबाट शरीरका तन्द्रा तन्द्रामा त्यो मन्त्र परिभ्रमण गर्दछ र यो बीज ठुलो हुँदै आउँछ, भक्तिको हुँदै हुँदै आउँछ। अन्तिममा प्रकृतिबाट यो पुरुषतिर प्रवेश गर्दछ, पुरुषमा गएर ठ्याप्प मिल्दछ। अब दुःख भन्दा भगवान्ले आज्ञा हुन्छ, अब दुःख भन्ने विषय नै छैन। त्यसैले बाबु सत्यम रजस्तमैति गुण प्रकृति सम्भवा निबद्धन्ति महाबाहो देह देही नम अव्ययम। भगवान्ले आज्ञा हुन्छ, हे भारत, हे गाण्डीवधारी अर्जुन, सत्यम रजस्तमैति गुण प्रकृति सम्भवा, यो गुणहरूको जति पनि सृष्टिहरू भएको छ नि, सर्वदा तीन गुणमा आधार भएर हुन्छ। सतो, रज र तमोमय तीन गुणहरू छन्। सतोमय गुणद्वारा भगवान म परब्रह्म परमात्माको एजन गरिन्छ। रजोगुणद्वारा संसारको एवं म भगवान परमात्माको एजन गरिन्छ। तमोगुणद्वारा म भगवानको परमात्माको एजन गरिँदैन। भूत, प्रेत, पिशाच, डाङ्गिनी अनेक प्रकारका बाहिरी देवहरूको पूजा गरिन्छ। त्यसैले सर्वदा सत्वगुणद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ। रजोगुणद्वारा अलिकति टाइम लाग्छ। तमोगुणद्वारा संसारका सम्पूर्ण जीव मात्रहरू अधोपतति तलतिर गिर्ने गर्दछ। यस्तो जानेर सतोमय गुणद्वारा, सतोमय विचारद्वारा भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नु नै प्राणी मात्रको सुखको विषय हो, आनन्दको विषय हो र परम कल्याणको विषय हो। हे पार्थ, निबद्धन्ति महाबाहो देहि देहि नमव्ययम्। अब निबद्धन्ति भन्ने अर्थले यिनै तिनैवटा गुणहरूले गर्दा हे पार्थ, जगतमा जीवहरू सुख दुःख, राम्रो नराम्रो, ज्ञान अज्ञानमा प्रवेश गर्छन् र आफ्नै कारणद्वारा यी बन्धनमा पनि पर्छन्। बन्धनमा पर्ने हुनाले हे पार्थ, बारम्बार निबद्धन्ति बाँधिने गर्छ। अरू बाँधिएको होइन, आफै बाँधिन्छन्। गुणका कारणले बाँधिन्छन्, गुणका आधारमा गरिएका कर्महरूको कारणले बाँधिन्छन्। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति भन्ने प्रसङ्गको भगवानले अलिकति विवेचन गरिबक्सिन्छ। रजोगुणद्वारा परमात्मालाई प्राप्त गर्नका लागि गाह्रै छ, तर सतो गुणद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ। तर यी सबैभन्दा पनि माथि जीव मात्रले, प्राणी मात्रले अव्यय स्वरूपमा भगवान परमात्माको चरण आश्रय ग्रहण गरेर दुःख रूपलाई समाप्त गर्नुपर्दछ। अनि त्यो क्षेत्रज्ञलाई जानिएको जन आफै आफै निबद्धन्ति अथवा सर्वदा प्रकारद्वारा विकारबाट आफू बाँधिन्छ, तर विकारै नहुनका साथमा आफै खुल्ला भइगयो नि, आफै मोक्ष भइगयो नि। सर्वदा मोक्षको मार्गमा नै देह देही नमव्ययम। देह र देही बारम्बार यो दुईटा फरक छ। देह देही भगवान परमात्मा हुनुहुन्छ। त्यसैले क्षणभङ्गुरशील भए शरीर भएर पनि हे पार्थ, बारम्बार जनहरूले अहङ्कारका कारणले सतो रजो तमो गुणमा घुमिरहेका हुन्छन्, आफैले त्यो दुःख भोगिरहेका हुन्छन्, आफैले अनेक प्रकारका सुखहरूलाई परित्याग गरिरहेका हुन्छन्। त्यसैले सबैभन्दा ठुलो सुख म भगवान वासुदेव परमात्मामा छ भन्ने जानेर सर्वदा सतो गुणमय प्रकारद्वारा यो जगत सारा नारायणको हो, परमात्माको हो र विभुको फुलबारी हो भन्ने ठानेर प्रणाम गर्नु। यसबाट तिमीलाई निबद्धन्ती अथवा बन्धनबाट तिमी मोक्ष हुनेछौ भनेर भगवानले उपदेश गरिबक्स्यो। त्यस्ता भगवानका चरण युगलमा गाण्डीवधारी अर्जुनले अश्रुपूरित नेत्रद्वारा साष्टाङ्ग दण्डवत गर्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय।